ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लम हाम्रो रहेको छ क्वेसन नम्बर 2C। Question number 2C लाई सबभन्दा पहिला ध्यानपूर्वक यसलाई पढौँ त, बुझ्ने गरी पढौँ है भाइ बहिनीहरू। यदि समूह पी यसमा कस्ता खालका सदस्यहरू रहन्छन् त भाइ बहिनीहरू? 3 का 30 सम्मका अपवर्त्यहरू, 3 का भनेको मल्टिपल अफ 3, 3 का मल्टिपलहरू 30 सम्मका, कतिसम्मका? 30 सम्मका, 3 का 30 सम्मका अपवर्त्यहरू। र क्यूमा चाहिँ कस्ता सदस्यहरू रहन्छन् भन्दा 4 का 30 सम्मका अपवर्त्यहरू। र युमा कस्ता सदस्यहरू रहन्छन् भाइ बहिनीहरू? 1 देखि 30 सम्मका पूर्णाङ्कहरूका समूह भएमा पी र क्यूको सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् र समूह पीमा मात्र पर्ने सदस्यहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ है। अब समूह पी कस्ता सदस्यहरू रहन्छन् अरे? 3 का 30 सम्मका अपवर्त्यहरू। 3 का 30 सम्मका अपवर्त्यहरू के के हुन सक्छन् त भाइ बहिनीहरू? हेरौँ है त। 3 का अपवर्त्यहरू 30 सम्मका भनेको मल्टिपल अफ 3, 3 का मल्टिपलहरू के के हुन सक्छन् भाइ बहिनीहरू? 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24, 3 9 जा 27, 3 10 जा 30। 3 को दुनाइ पढाएको छ नि, 3 एकान 3, 3 दुना 6 भन्दै हो, त्यही 30 सम्मका लेख्नु पर्यो। 3ले भाग जाने सङ्ख्याहरू 3 का अपवर्त्यहरू हुने। त्यसैले पीमा कस्ता कस्ता सदस्यहरू रहन्छन् त? 3 देखि 30 सम्मका 3, 6, 9, 12, 15, 18, 21, 24, 27, 30। त्यसै गरी क्यूमा कस्ता सदस्यहरू रहन्छन् भाइ बहिनीहरू? 4 का 30 सम्मका अपवर्त्यहरू भनेको 4ले डिभाइड हुने नम्बरहरू 30 सम्मका है त। भनेको 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20, 4 6 जा 24, 4 7 जा 28। किनभने 30 सम्म भनेको छ, त्यसैले हामीले 4 7 जा 28 सम्म जानु पर्यो है त। ल, यो भनेको क्यूको समूह भयो। त्यसै गरी यू सर्वव्यापक समूह यू हो, यो universal set U. Universal set युमा कस्ता सदस्यहरू रहन्छन् त भन्दा भाइ बहिनीहरू 1 देखि 30 सम्मका, 1 देखि 30 सम्मका भनेपछि 1 2 3 4 5 डट डट 30 सम्म भनेपछि यसरी हामीले कतिवटा समूह यहाँ हामीले बनायौँ त? प्रश्नले भनेअनुसार जम्मा 3वटा समूहहरू बनायौँ, पीको, क्यूको र युको। बुझ्नुभयो नि भाइ बहिनीहरू? अब यहाँ प्रश्नले के गर्नु भनेको छ त भाइ बहिनीहरू? पी र क्यूको सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसलाई र अन्तिममा के निकाल्नु भनेको छ भाइ बहिनीहरू? समूह पीमा मात्र पर्ने सदस्यहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। समूह पीमा मात्र भनेको only P, number of P only निकाल्नु पर्नेछ। यसलाई हामी एन not P पनि भन्छौँ हैन। अब यसको भेन डायग्राम बनाऊ, किनभने यहाँ के भनेको छ? सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्, भेन डायग्राममा प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसैले यसको भेन डायग्राम बनाऊ है त। यहाँ हाम्रो उपसमूह दुईटा भयो, पी र क्यू हो, अर्को यू हो। यू भनेको सर्वव्यापक भयो र यू भित्र रहने दुईटा उपसमूहहरू पी र क्यू भएको हुनाले हामीले दुईटा सर्कल बनाइदिने, त्यसपछि यिनीहरूको नाम लेखिदिने भेन डायग्राममा पी र क्यू। अब हामीले यहाँ भित्र यी एलिमेन्टहरूलाई राख्नुपर्नेछ र यी एलिमेन्टहरूमा राख्नको लागि सबभन्दा पहिले हामी कुन कोठालाई भर्छौँ भन्दा यो पी र क्यू दुइटैको कमन एलिमेन्टहरूलाई भर्छौँ। पी र क्यूको कमन एलिमेन्ट के छन्, साझा एलिमेन्टहरू भन्नु त भाइ बहिनीहरू?
साझा एलिमेन्ट हेरौँ है त। साझा एलिमेन्ट 3 छैन, 6 छैन, 9 छैन, 12 छ एउटा, अर्को कुन छ? 15, 18, 21, 24, दुईटा एलिमेन्ट छ भाइ बहिनीहरू, हेर्नु है त, 12 र 24 पीमा पनि छ, क्यूमा पनि छ। त्यसैले हामीले के गर्छौँ, यो इन्टरसेक्सनमा हामी 12 र 14 भर्छौँ। 12लाई यहाँ बिचमा भर्यौँ, त्यसै गरी 24लाई बिचमा भर्यौँ र बाँकी अब पीमा बाँकी एलिमेन्ट के के रह्यो त भाइ बहिनीहरू? 12 र 24 भरिसकेपछि के के बाँकी रह्यो? अझै पनि बाँकी छ यहाँ। ल, 3, 6, 9, 12 त्यहाँ बिचमा आयो, 15, 18, 21, 24 बिचमा आयो, 27, 30। पीका बाँकी एलिमेन्टलाई यहाँ भर्यौँ हामीले, बुझ्नुभयो नि भाइहरू? त्यसै गरी क्यूको बाँकी एलिमेन्टहरू क्यूमा 12 र 24 बिचमा पऱ्यो भनेपछि क्यूका बाँकी एलिमेन्ट कुन रह्यो? 4, 8, 16, 20, 28। त्यसलाई हामीले यो कमन एलिमेन्टदेखि क्यू ओन्लीमा राख्यौँ। अब युमा बाँकी रहेका एलिमेन्टहरू, अब यहाँ हामीले भरेदेखि बाहेक एलिमेन्टहरू के के बाँकी रह्यौँ त्यसलाई हामीले यहाँ भर्दैछौँ है त। ल, अब यो सर्वव्यापक समूह युका बाँकी एलिमेन्टहरूलाई हामीले पी र क्यूदेखि बाहिरपट्टि राख्यौँ है। बाहिरपट्टि के के बस्यो त भन्दा 1, 2, 3 यहाँ आइसकेको छ, 4 पनि क्यूमा आइसकेको छ, 5, 6 यहाँ आयो, 7 बाँकी हो, 8 त्यहाँ आइसक्यो, 9 पनि आइसक्यो, 10 बाँकी हो, 11, 12 यहाँ बिचमा आयो, 13, 14 बाँकी एलिमेन्ट हो, 15, 16 त्यहाँ आइसक्यो पी र क्यूमा, 17, 18 आइसक्यो, 19 बाँकी हो, 20 यहाँ क्यूमा आइसक्यो, 21 पीमा आइसक्यो, 22 आएको छैन, 23 आएको छैन, 24 यहाँ आइसकेको छ, 25 आएको छैन, 26 पनि आएको छैन, 27 पीमा आइसक्यो, 28 क्यूमा आइसक्यो, 29 आएको छैन, 30 पीमा आइसक्यो। हो, यसरी हामीले पी, क्यू र युका एलिमेन्टहरूलाई यो भेन डायग्राममा हामीले प्रस्तुत गऱ्यौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू कसरी भर्नुपर्छ भन्ने कुरो। अब हामीले निकाल्नुपर्ने के छ त भाइ बहिनीहरू? समूह पीमा मात्र पर्ने सदस्यको सङ्ख्या। समूह पीमा मात्र भनेपछि पी अन्ली पत्ता लगाउनु पर्यो। के पत्ता लगाउनु पर्यो? P only. Good. P only, P only भनेको के हो? पी माइनस क्यू हो। भनेको पी माइनस क्यू भनेको के पढेका थियौँ हामीले अघिल्लो क्लासमा? पी र क्यूको साझा सदस्यलाई हटाइदिने, साझा भनेको 12 र 24लाई हटाइदिने अनि पीमा बाँकी भएको एलिमेन्ट लेख्ने। भनेपछि पीको सदस्यबाट साझा कमन एलिमेन्ट 12 र 24लाई हटाइदियो भने के बाँकी रह्यो त भाइ बहिनीहरू भन्नु त? 3, 6, 9, 12 यहाँ त कमन हो, 15, 18, 21, 27, 30 हो। यो चाहिँ हाम्रो के हो त भन्दा पी अन्ली हो। पी अन्ली भनेकै पी माइनस क्यू हो, बुझ्नुभयो नि? अब हामीलाई चाहिएको समूह पीमा मात्र पर्ने सदस्यको सङ्ख्या। अब यसका लागि हामीले काउन्ट गर्नु पर्यो। यहाँ कतिवटा एलिमेन्टहरू काउन्ट छन् त भाइ बहिनीहरू? 1, 2, 3, 4, 5, 6, 7, 8। जम्मा कतिवटा एलिमेन्ट रहेछन्? 8। त्यसैले नम्बर अफ पी अन्ली कति हुन्छ? Number of P only 8 हुन्छ। त्यसैले number of P only is equal to 8 answer भयो। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल, अब हामी भाइ बहिनीहरूले यही अनुसारले यो प्रब्लमलाई अब यो फर्मुलाको माध्यमबाट गर्नुपर्छ। फर्मुला भनेको छैन, भेन चित्रका माध्यमबाट पत्ता लगाउनु भनेको छ। अर्को टाइपको क्वेसन आइपुग्यो। ल, 2 को डी हेर्नुहोस् त भाइ बहिनीहरू, पढ्नुहोस् त एकचोटि के लेखेको छ। यदि NX is equal to 45, NY is equal to 65 र NX union Y is equal to 85 छ भने के निकाल्नु पर्ने छ हामीले?
Number of X intersection Y, एउटा यो पत्ता लगाउनु पर्यो। र अर्को के पत्ता लगाउनु पर्यो भाइ बहिनीहरू? नम्बर अफ why only. यो ओ चाहिँ अलि तलतिर हुन्छ, यहाँ प्रिन्ट अलि मिस्टेक भएछ है। नम्बर अफ why only हो, यसलाई के को माध्यमबाट पत्ता लगाउनु पर्ने भनेको छ भाइ बहिनीहरू? भेन चित्रको माध्यमबाट। त्यसैले हामीले यो प्रश्नलाई भेन चित्रको माध्यमबाट सल्भ गरेर देखाउनु पर्नेछ, बुझ्नुभयो नि? अब ल, अब हामीले पत्ता लगाउनु पर्नेलाई चाहिँ के मान्यौँ? नम्बर अफ यक्स इन्टरसेक्सन वाइलाई के मानिदिने? एक्स मान्ने। हामीले पत्ता लगाउनु पर्ने number of X intersection Y हो, त्यसलाई एक्स मानौँ। त्यसपछि भेन डायग्राम बनाइदिउँ। भेन डायग्राममा दुईटा सर्कल बनाइयो। पहिलो सर्कलमा यक्स लेखियो, पहिलो समूह यक्स हो भने दोस्रो समूह वाइ हो। र अब यसको इन्टरसेक्सनलाई हामीले कहाँ राख्नु पर्यो भाइ बहिनीहरू? बिचमा राख्नु पर्यो। यक्स इन्टरसेक्सन भनेको यो बिचको भाग हो, यक्स लेख्ने त्यसमा। त्यस पछाडि यो एक्स अन्ली जम्मा हाम्रो एनएक्स हाम्रो 45 थियो, टोटल एनएक्स 45 थियो। 45मा यहाँ यक्स आइसक्यो भने यो भाग कति हुन्छ? 45 minus x. त्यसै गरी वाइ एनवाई जम्मा 65 थियो, त्यसमा यक्स कमन एलिमेन्टलाई माइनस गरेपछि why only कति आयो? 65 माइनस एक्स आयो है। अब यसको माध्यमबाट हामीले सल्भ गर्नुपर्ने छ। फ्रम भेन डायग्राम, भेन डायग्रामबाट अब हेर्नुहोस् है भाइ बहिनीहरू, हामीलाई यहाँ अर्को कुरो 85 दिएको छ। यो 85 के हो त? Number of X union Y हो। एक्स युनियन why भनेको यक्सले र वाइले घेरेको जम्मा भाग हो। यक्स र वाइले घेरिएको जम्मा भागभित्र के के छ त भन्दा 45 माइनस एक्स छ एउटा, प्लस यक्स छ, प्लस 65 माइनस एक्स छ। यो तिनवटालाई हामीले प्लस गऱ्यौँ भने के हुन्छ भाइ बहिनीहरू? Number of X union Y हुन्छ। अब यसमा भ्यालुहरू राखिदिउँ है त। पहिले यसलाई सिम्प्लिफाई गरौँ। यो यक्स माइनसमा छ, यो प्लसमा छ, यसलाई दुईटालाई कट गरेपछि 45 plus 65 minus x हुने भयो। 45 plus 65 minus x, number of X union Y कति दिएको छ हामीलाई प्रश्नमा? 85 छ, 85 राखिदिने। र 45मा 65 एड गर्दा कति आउँछ? 110 minus X is equal to 85। अब हामीले यक्सको भ्यालु निकाल्नु पर्ने भएको हुनाले यक्सलाई राइट ह्यान्ड साइडमा लाने, 85लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने, के हुने भयो? 110 minus 85 is equal to X। अब दुईटालाई आपसमा माइनस गरिदियो, कति हुन्छ? 25 is equal to X। त्यसैले यक्सको भ्यालु कति भयो भाइ बहिनीहरू? 25 हो। यो भनेको के हो? Number of X intersection Y हो। त्यसैले नम्बर अफ एक्स इन्टरसेक्सन वाइको भ्यालु 25 यसको के भयो? आन्सर भयो। बुझ्नुभयो नि भाइ बहिनीहरू? यसलाई राम्रोसँग कपी गर्नुहोस् है, सार्नुहोस्। र अब अर्को हामीले पत्ता लगाउनु पर्ने के छ त भाइ बहिनीहरू भन्नुहोस् त? अर्को हामीले निकाल्नु पर्ने नम्बर अफ why only हो। नम्बर अफ why only भनेको यो भेन डायग्राममा कुन चाहिँ होला? 45 माइनस एक्स हो? होइन। किन? किनभने यो चाहिँ के हो? नम्बर अफ एक्स अन्ली हो, यो एक्स मात्रै हो, यो बिचको इन्टरसेक्सन हो। 65 माइनस एक्स के हो भाइ बहिनीहरू? यो चाहिँ नम्बर अफ why only हो। त्यसैले नम्बर अफ why only भनेको ठाउँमा हामीले 65 माइनस एक्स लेख्नुपर्छ है त। अगेन फ्रम भेन डायग्राम, फेरि भेन डायग्रामबाट नम्बर अफ why only भनेको कति लेख्नु पर्यो भाइ बहिनीहरू? 65 माइनस एक्स लेख्नु पर्यो। र अब यसमा एक्सको भ्यालु अघि अलरेडी हामीले निकालिसकेका छौँ, कति? 25। त्यो 25लाई त्यसमा सब्सटिच्युट गरिदिने, भ्यालु पुटिङ गरिदिने। 65 माइनस 25 घटाएर हेरौँ त, माइनस गरेर हेरौँ कति आयो? 40। त्यसैले नम्बर अफ why only कति निस्क्यो भाइ बहिनीहरू? 40। ल यसलाई कपी गर्नुहोस् है त। सबैले सारिसक्नुभयो होला। अब अब हाम्रो अघि हामीले फर्मुला लाएर, सिधै फर्मुला लाएर प्रब्लम सल्भ गरेका थियौँ। अब के छ? Verbal problem or word problem, शाब्दिक समस्या। के छ? शाब्दिक, शब्दमा दिएको छ, सेन्टेन्समा दिएको छ। सेन्टेन्समा दिएकालाई चाहिँ हामीले सूत्रबद्ध फर्मुलायुक्त बनाएर अनि सल्भ गर्नुपर्ने हुन्छ। त्यसका लागि केही चिन्हहरूको जानकारी हुनु जरुरी छ। नोटेसन, चिन्हहरूको बारेमा जानकारी हुनु जरुरी छ। पहिलो हेरौँ ल भाइ बहिनीहरू, ए मन पराउने, लाइक ए, ए मन पराउने, ए मन पराउनेलाई हामीले सङ्केतमा लेख्दा कसरी लेख्छौँ? Number of A, number of A भनेर लेख्ने। त्यसै गरी बी मन पराउने, लाइक बी, बी मन पराउनेलाई हामी के लेख्छौँ? नम्बर अफ बी भनेर लेख्ने। त्यसै गरी दुवै मन पराउने, like both A and B, A र बी दुवै मन पराउनेलाई केले जनाइन्छ? Number of A intersection B. A मात्र मन पराउने, ए मात्र मन पराउने, लाइक ए अन्ली, त्यसलाई केले जनाइन्छ भाइ बहिनीहरू? Number of A only, number of A only. A मात्र भनौँ भने यो ओ थप्नुपर्छ। ए मन पराउने भनौँ भने एनए मात्रै लेख्ने हो। यहाँ मात्र छैन भने ओ लेख्नु हुँदैन, मात्र छ भने ओ लेख्नुपर्छ है। र ए ओन्ली भनेकै ए माइनस बी हो। ए मात्र, ए अन्ली भनेको के हो? ए माइनस बी हो। त्यसै गरी बी मात्र मन पराउनेलाई केले जनाइन्छ भन्नु त भाइ बहिनीहरू? नम्बर अफ बी अन्ली अथवा number of B minus A पनि भनिन्छ। त्यसै गरी कम्तीमा एउटा मन पराउने भनौँ भने like at least one of them, कम्तीमा एउटा मन पराउने भनौँ भने number of A union B भनेर बुझ्नुपर्छ। Number of A union B भनेर बुझ्ने। त्यसै गरी ए र बी कुनै पनि मन नपराउने, ए पनि मन नपराउने, बी पनि कुनै पनि मन नपराउने, like neither A nor B भयो भने त्यसलाई number of A union B complement, number of A union B ड्यासले जनाइन्छ। त्यसै गरी नम्बर ए मन नपराउने, do not like ए भनौँ भने केले जनाइँदो रहेछ भाइ बहिनीहरू? नम्बर अफ ए ड्यास हुनुपर्ने भाइ बहिनीहरू, यहाँ ड्यास अथवा बार, यहाँ मिस्टेक भएछ। नम्बर अफ ए ड्यास अथवा ए बार अथवा एसी पनि लेखिन्छ। ए मन नपराउनेलाई नम्बर अफ ए ड्यास भनेर जनाइन्छ। यी वर्डहरू, यी सङ्केतहरू हामीले वर्ड प्रब्लममा यस्ता ए मन पराउने भनौँ भने एनए लेख्ने, बी मन पराउने भनौँ भने एनबी लेख्ने, दुवै मन पराउने भनौँ भने number of A intersection B, A मात्र मन पराउने भनौँ भने नम्बर अफ ए अन्ली अथवा number of A minus B, B मात्र मन पराउने भनौँ भने नम्बर अफ बी अन्ली अथवा number of B minus A, कम्तीमा एउटा मन पराउने भनौँ भने number of A union B, A र बी कुनै पनि मन नपराउने भनौँ भने A number of A union बीको dash अथवा बार, ए मन नपराउने भनौँ भने नम्बर अफ ए बार अथवा नम्बर अफ ए ड्यास भनेर जनाइन्छ। र यसलाई पनि भाइ बहिनीहरूले कपी गर्नुहोस् है। ल अब पेज नम्बर 4 बुकको, नेपाली बुकको, नेपाली माध्यममा लेखिएको बुकको पेज नम्बर 4 मा क्वेसन नम्बर 3 को ए लाई हेर्नुहोस् त, तपाईँको बुकमा हेर्नुहोस् त, क्वेसन नम्बर 3A page number 4 मा हेर्नुहोस् है। 3 को ए मा यसमा वर्ड प्रब्लम हेर्नुहोस् त के लेखेको छ। कृषकहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा 60%ले भैँसी पालन, 55%ले गाई पालन र 35%ले भैँसी र गाई दुवै पाल्दा रहेछन्। यसलाई भेनचित्रमा प्रस्तुत गरी भैँसी र गाई कुनै पनि नपाल्ने किसानहरूको प्रतिशत पत्ता लगाउनुहोस् भनेर यस्तो शाब्दिक समस्या एक्जाममा आउँछ। यो एक्जाममा 4 मार्क्समा आउँछ। सेटबाट 4 मार्क्समा एउटा वर्ड प्रब्लम आउँछ। त्यसैले भाइ बहिनीहरूले यसलाई ध्यानपूर्वक हेर्ने, सुन्ने, लेख्ने है त। ल अब यहाँनिर यो शाब्दिक समस्या हो, यो यसलाई भर्बल प्रब्लम भनिन्छ। अब यसमा हेर्नुहोस् है भाइ बहिनीहरू, कृषकहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा 60%ले, यहाँ प्रतिशतमा आएको छ, 60%ले भैँसी पालन गर्ने 60% छन् अरे, भनेको 100मा 60 जनाले चाहिँ भैँसी पाल्छन् अरे। त्यसै गरी 55%ले गाई पाल्छन् अरे, 100मा 55 जनाले गाई पाल्ने, 35%ले भैँसी र गाई दुवै पाल्ने, दुइटै पाल्ने 100मा 35 जना रहेछन्। अब यसलाई भेनचित्रमा प्रस्तुत गरी भैँसी र गाई कुनै पनि नपाल्ने किसानको प्रतिशत पत्ता लगाउनु भनेको छ। अब यसका लागि अब प्रतिशतमा भएको बेलामा नम्बर अफ you चाहिँ 100% मान्नुपर्छ। के मान्नुपर्छ अरे भाइ बहिनीहरू? नम्बर अफ you 100% मान्नुपर्छ। ल, अब भैँसी पालन गर्नेलाई हामीले के मान्नु पर्ला? भैँसीलाई अङ्ग्रेजीमा बफेलो भनिन्छ, त्यसैले भैँसी पालन गर्नेको समूहलाई क्यापिटल बी, गाई पालन गर्ने, गाई भनेको काउ, काउको अगाडि अक्षर सी हुन्छ, त्यसैले गाई पालन गर्नेको समूहलाई क्यापिटल सीले जनाउने है। ल, मानौ भैँसी पालन गर्नेको समूह बी, गाई पालन गर्नेको समूह सी छ। अब दिएको कुराहरू लेखौँ गिभनमा। अब यो 100% पर्सेन्टमा आयो भने नम्बर अफ you जहिले पनि कति मान्ने? 100% मानेर लेख्नुपर्छ, 100% लेख्ने। भैँसी पालन भनेपछि 60%, 60%लाई के मान्ने? Number of be. गाई पालन 55%, 55%, यसलाई नम्बर अफ सी। दुवै भनेपछि इन्टरसेक्सन हो, दुवै भनेको number of B intersection C 35%। निकाल्नुपर्ने हामीले भैँसी र गाई कुनै पनि नपाल्ने, कुनै पनि नपाल्ने भनौँ भने युनियनको बार हुन्छ, भनेपछि नम्बर अफ बी युनियन सीको कम्प्लिमेन्ट यो हामीले पत्ता लगाउनु पर्नेछ। र यसमा यो पर्सेन्टमा भएको हुनाले हामीले नम्बर अफ you के मान्ने? 100% मान्ने। र यसलाई भेन डायग्राममा प्रस्तुत गरी भनेको हुनाले भेन डायग्राम बनाउने। भेन डायग्राममा दुईटा उपसमूह छ, बी र सी, बी र सी, बी यहाँ सी यतापट्टि हुनुपर्थ्यो, यहाँ अलिकति उ भएछ। अब हाम्रो यो दुइटैको इन्टरसेक्सन 35लाई यहाँ बिचमा राख्ने। अब यो 60 भनेपछि यो टोटल 60 हो, टोटल 60मा 35 घटाएपछि 25% यहाँ आयो, यो बी अन्ली हो। त्यसै गरी नम्बर अफ सी 55% छ, 55बाट 35% माइनस गर्दाखेरि 20% यो सी अन्ली हो। अनि अब हामीले निकाल्नुपर्ने number of B union C dash हो, त्यसलाई हामीले एक्स पर्सेन्ट मान्यौँ। त्यो एक्स पर्सेन्ट भनेको बी र सीदेखि बाहेककोमा राखिदिने। त्यस पछाडि नम्बर अफ you, यो युनिभर्सल सेट you लेख्ने, त्यसको पर्सेन्ट भनेको टोटल 100% हो। यसरी हामीले भेन डायग्राममा यसलाई प्रस्तुत गऱ्यौँ। अब यसलाई भेन डायग्रामबाट क्यालकुलेसन गरौँ है त भाइ बहिनीहरू। यहाँ भेन डायग्राममा हेर्दा 1 2 3 4, फोरवटा आइटमको सम 100% छ, त्यसैले 25% plus 35% plus 20% plus x percent भनेको एनयु हो। अब यो तिनवटालाई एड गरौँ त भाइ बहिनीहरू कति हुन्छ? 25 र 35ले 60, 60 र 20ले कति भयो? 80 हो। 80% plus x percent is equal to 100% NU हो। अब यो एक्सलाई यहीँ राखेर 80लाई राइट ह्यान्ड साइडमा लाने, कति भयो भाइ बहिनीहरू? X percent equal to 100% minus 80%। यी दुईटालाई आपसमा सब्ट्र्याक्ट गर्दा कति आयो? 20%। एक्स पर्सेन्ट हामीले केलाई मानेका थियौँ? Number of B union C complement. त्यसैले number of B union C complement कति एन्सर भयो? 20% भयो। ल, बुझ्नुभयो नि भाइ बहिनीहरू, यसलाई कपी पनि गर्नुहोस्। सारिसक्नुभयो नि। अब अर्को प्रब्लम हेरौँ। ल, यो अर्को टाइपको क्वेसन छ 3B मा। शान्ति उच्च माविका 200 जना विद्यार्थीमा गरिएको एक सर्वेक्षणमा 65%ले दसैँ मन पराए, 45%ले लोसार मन पराए, तर 20%ले दसैँ र लोसार दुवै मन पराए। उपर्युक्त तथ्यलाई भेनचित्रमा प्रस्तुत गरी दसैँ र लोसार बाहेकका चाड मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर क्वेसन नम्बर 3B मा छ। पढ्नु है विद्यार्थी भाइ ध्यान दिएर। शान्ति उच्च माविका 200 जना विद्यार्थीमा, 200 भनेको जम्मा विद्यार्थी हुन्, यसलाई हामीले के मान्नुपर्छ? टोटल स्टुडेन्टलाई एनयु मान्नु पर्यो। एनयु 200, एनयु 200। दसैँ मन पराउनेको समूहलाई हामीले के मान्छौँ? डी। लोसार मन पराउनेलाई के मान्ने? एल। अब गिभनमा लेख्ने, गिभनमा हामीलाई के के दिएको छ त्यो कुरो लेखौँ। 200, 200 भनेको एनयु। अब अरू क्वेसनहरू पर्सेन्टमा भएको हुनाले यो एनयुलाई हामीले 100% मान्यौँ, 200लाई हामीले 100% मान्यौँ। अनि नम्बर अफ डी दसैँ मन पराउने भनेको 65% छ, लोसार मन पराउने 45% छ, नम्बर अफ एल 45% र दुवै इन्टरसेक्सन छ 20%। अब हामीले निकाल्नुपर्ने दसैँ र लोसार बाहेक, दसैँ र लोसार बाहेकको लागि number of D union L bar अथवा ड्यासले जनाइन्छ, यसलाई हामीले के मान्यौँ? एक्स पर्सेन्ट मान्यौँ। अब यसको हामीले सङ्ख्या निकाल्नु पर्नेछ र यसलाई पहिले भेनचित्रमा प्रस्तुत गरिदिउँ। डी र एललाई हामीले उपसमूहलाई पहिले भर्यौँ, पहिले लेख्यौँ। अब यसमा इन्टरसेक्सन भनेको 20%लाई बिचमा राखिदिने भाइ बहिनीहरू। त्यस पछाडि एनडी भनेको हाम्रो जम्मा 65 छ, 65मा 20 माइनस गर्दा कति हुन्छ भाइ बहिनीहरू? 45%, यो डी अन्ली भयो। त्यसै गरी 45मा 20 माइनस गर्दा 25% भयो। त्यसपछि जम्मा एनयु 100% भयो। एनयु भनेको हाम्रो अनि यो एक्स पर्सेन्ट भनेको कम्प्लिमेन्टलाई हामीले डी र एलदेखि बाहेक राखिदिउँ अनि एनयु 100%। अब फ्रम भेन डायग्राम, भेन डायग्रामबाट भाइ बहिनीहरू के गर्नु पर्यो यहाँ? अब यो तिनवटा 1 2 3 4 फोरवटा आइटमलाई जोड्दा 100% लेखिदिने। 45% plus 20% plus 25% plus X percent is equal to 100%। अब यसलाई सिम्प्लिफाई गरौँ। यो तिनवटालाई एड गर्दा कति भयो? 90% plus X percent is equal to 100%। अब एक्स पर्सेन्ट निकाल्न 90लाई राइट ह्यान्ड साइडमा लाने, एक्स इक्वल टु 10% भयो। त अब हामीले निकाल्नुपर्ने सङ्ख्यामा छ, यो चाहिँ पर्सेन्टमा निस्क्यो, एक्स भनेको हाम्रो पर्सेन्टमा निस्क्यो 10%। अब सङ्ख्या निकाल्नको लागि के गर्नु पर्यो भाइ बहिनीहरू? जम्मा सङ्ख्या भनेको 200 छ, 200को 10% चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यसैले 100% भनेको 200 जना हो, 1% भनेको 200 बाई 100, 200 बाई 100 जना भयो र 10% भनेको 200 बाई 100 इन्टु 10 अर्थात् 20 जना भयो। त्यसैले number of D union L complement कति आयो? 20 जना हो। त्यसैले दसैँ र लोसार बाहेकका चाड मन पराउने जम्मा विद्यार्थी सङ्ख्या कति भयो भाइ बहिनीहरू? 20 जना भए। हो, यसरी समस्यालाई हामी के गर्छौँ? समाधान गर्छौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू? यसलाई कपी गर्नुहोस् अनि प्र्याक्टिस पनि गर्नुहोस् है। ल, सक्नुभयो होला। अब त्यसै गरी भाइ बहिनीहरूले यो थ्रीको सीलाई भाइ बहिनीहरूले घरमा गर्नुहोला। मैले अहिले यो एउटा हिन्ट्स मात्रै दिएर छोडेर जान्छु। थ्रीको सी प्र्याक्टिस गर्नुहोला यसरी नै है भाइ बहिनीहरू। यसलाई भाइ बहिनीहरूले घरमा गर्नुहोला। अर्को 4 नम्बरको पनि भाइ बहिनीहरूले घरमा प्र्याक्टिस गर्नुहोला।
यो भाइ बहिनीहरूले प्र्याक्टिसका लागि मैले प्रश्न दिएको छु है। ल, अब भाइ बहिनीहरूको अरूको होमवर्क, होम एसाइनमेन्ट आयो। यो प्रश्नहरू सार्नु होला भाइ बहिनीहरूले। यी क्वेसनहरू सार्नुहोस् त भाइ बहिनीहरू। भोलि फेरि म यी प्रश्नहरूको पनि समाधान गरिदिनेछु। पहिले भाइ बहिनीहरूले प्र्याक्टिस गर्ने अनि म भोलि होमवर्क करेक्सन गर्नेछु। यसलाई कपी गर्नुहोला। यहाँनिर के छ त भन्दा 300 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 120 जनाले टेबल टेनिस र 205 जनाले बास्केटबल मन पराउँदा रहेछन्। यदि सबै विद्यार्थीहरूले कम्तीमा एउटा खेल मन पराउँदा रहेछन् भने भेन चित्र निर्माण गरी दुवै खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्, एउटा मात्र खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भन्ने छ। यहाँ अङ्ग्रेजीमा छ। Number 1, in a class of 60 students, 60 जनाको क्लासमा 40 जनाले गणित मन पराउँछन्, म्याथ मन पराउँछन्, 36 जनाले चाहिँ साइन्स मन पराउँछन्, 24 जनाले चाहिँ दुवै सब्जेक्ट मन पराउँछन् भने find the number of students who like math only, math only, number of math only निकाल्ने, नम्बर अफ साइन्स अन्ली निकाल्ने, number of math or science निकाल्ने र number of neither math nor science भनेको म्याथ युनियन साइन्सको कम्प्लिमेन्ट निकाल्नु होला। त्यसै गरी नम्बर 2 मा in a class of 100 students 35 like English and 45 like math, 10 like both, how many like either of them and how many like neither भनेको छ। 100 जना जम्मा छन् अरे, 35 जनाले इङ्ग्लिस मन पराउने, 45 जनाले म्याथ मन पराउने, 10 जनाले दुइटै मन पराउने भने अब दुवै इङ्ग्लिस अथवा म्याथ दुवै मन पराउने कति होलान्, इङ्ग्लिस अथवा म्याथ, र अर्को दुवै मन नपराउने, how many like neither भनेको दुवै मन नपराउने कति होलान् भन्ने क्वेसन छ। यसको भाइ बहिनीहरूले घरमा प्र्याक्टिस गर्ने अनि यहाँ म फेरि यसलाई गरिदिनेछु र त्यसलाई चाहिँ करेक्सन गर्नुहोला। र अर्को पनि होमवर्क यहाँ मैले दिएको छु, यो चित्र सार्नुहोला। यो चित्रमा यो what what लेखेको भागको नाम लेख्नुहोला, नेम the shaded parts. यहाँनिर पनि यो सेडेड पार्ट्स कुन हो, यसको कुन युनियन बुझाउँछ कि इन्टरसेक्सन बुझाउँछ कि अन्ली बुझाउँछ कि त्यो के हो, ए माइनस बी हो कि बी माइनस ए हो कि ए युनियन बी हो कि के हो, यो लेख्नुहोला। र ए र बी को सेडेड पार्टिज भनेको छ, यो सेडेड पार्टको नाम लेख्नुहोला, सेटको नाम। त्यसै गरी यसमा पनि यो भाग वाट भनेपछि यो कालो कालो लाएदेखि बाहेकको भागको नाम लेख्नुहोला। त्यसै गरी यहाँ पनि what what लेखेको छ, यो what what भनेको यसको नाम लेख्नुहोला। Thanks to all, सबैजनालाई यो कार्यक्रम हेरेर सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै अहिले मैले दिएका होमवर्कहरूलाई ध्यानपूर्वक रुचिपूर्वक हेरेर प्र्याक्टिस गर्नुहोला र यसलाई पुनः म अर्को दिन भोलिपल्ट भोलि आउनेछु र ती समस्याहरूलाई समाधान गरिदिनेछु। अहिलेलाई हस्त, धन्यवाद।